नमस्कार दर्शकवृन्द, नमोदारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। दर्शकवृन्द, समयको गतिसँगै कहिले उकाली कहिले ओह्राली गर्दै जीवनका खुड्किलाहरू उक्लिने गर्दछौँ हामी। जीवनको यो यात्रामा धेरै खालका सङ्घर्ष पार गर्नुपर्दछ। यी सङ्घर्षले मान्छेलाई कहिले हँसाउँछ त कहिले धरधरी रुवाउँछ, आँसु नै सकिने गरी। यस्तै यस्तै परिवेशमा जीवनका खुड्किलाहरू पार गरिरहेकी एक व्यक्ति हुनुहुन्छ, समाजसेवी, शिक्षासेवी तथा राजनीतिकर्मी विद्या भट्टराई। विद्या भट्टराई 2076 साल मङ्सिर 14 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा कास्की क्षेत्र नम्बर 2 की नेपाल कम्युनिस्ट पार्टी नेकपाकी उम्मेद्वार समेत हुनुहुन्छ। नमोनारी टेलिभिजनमा आज हामी उहाँको जीवन यात्राको बारेमा चर्चा गर्दैछौँ। हजुर, स्वागत छ यहाँलाई नमोनारी टेलिभिजनमा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
नमोनारी टेलिभिजनको जीवन भोगाई स्तम्भमा हामी जोडिएका छौँ। आज हामी यहाँका जीवनका अहिलेसम्मको भोगाईलाई सरसर्ती समेट्ने हाम्रो प्रयास रहनेछ।
हजुर। हजुर, हस्।
यहाँको जन्मबाटै सुरु गरौँ, किनभने हाम्रो जीवन जन्मबाट नै सुरुवात हुन्छ।
हजुर,
यहाँको जन्मस्थान, जन्ममिति?
मेरो जन्मस्थान चाहिँ काठमाडौँ हो।
हजुर,
म चाहिँ 2030 सालमा जन्मेँ।
30 सालमा।
हजुर।
हजुर, यहाँको मातापिता?
मेरो बुवा हेमराज भट्टराई र आमा भगवती भट्टराई।
हजुर, यहाँ चाहिँ कतिौँ सन्तान हुनुहुन्छ आफ्नो आमा बुवाको?
म चाहिँ मेरो जीवनको एउटा अचम्मको अनुभव छ। मेरो आमाको 5वटा सन्तान पहिला सबै खेर गए र म छैटौँ सन्तानको रूपमा अलि आमाहरूले एकदम पर्खेपछि जन्मेको सन्तान।
ओहो, हजुर। अहिले जीवित यहाँ मात्रै हुनुहुन्छ?
मेरो आमाको म एक्लै हो।
आमाको एक्लै हुनुहुन्छ?
हजुर हजुर।
अरू दाजुहरू हुनुहुन्थ्यो अथवा?
मेरो दुईवटा परिवार हो बुवाको।
हजुर, ए हजुर,
मेरो ठुलो आमातिर दाईहरू, त्यसपछि अब दाईको छोराहरू छोरीहरू सबै हुनुहुन्छ।
हजुर। यहाँको आमापट्टि जुन पाँचजना खेर जानुभयो, उहाँ दिदीहरू हुनुहुन्थ्यो कि दाजुहरू?
मेरो आमापट्टि चाहिँ म एक्लै। हजुर। दिदीहरू दुईजना दिदी, तिनजना दाई।
भनेको उहाँ जन्मे पछाडि?
जन्मिँदै अनि नरहने।
ओहो, त्यो परिस्थितिबाट यहाँ जन्मिनु भयो र
हजुर, त्यस्तो भयो। हजुर, मैले चाहिँ सुने मात्रै होइन, हजुर, सुन्न मात्रै पाएँ।
सुन्न मात्रै पाइयो। हजुर, त्यही त।
हजुर।
बाल्यकाल कस्तो रह्यो यहाँको?
बाल्यकाल चाहिँ अब म आमा बुवाले अब धेरै सन्तान होइन खेर गएको अवस्थामा म जन्मिएको कारण म प्रिय थिएँ। म चाहिँ आमा बुवाको लागि मात्रै प्रिय थिइनँ। मेरो इष्टमित्र, मेरो मामा घर, त्यसपछि घरतिर पनि मेरो काकाहरू, सिङ्गो मेरो बाबासँग जोडिएको परिवार, आमासँग जोडिएको परिवार दुवैको लागि म अत्यन्त प्रिय थिएँ। त्यो कारण मलाई के हुन्थ्यो भन्दा अब सबैले मलाई रेखदेख गर्ने, मैले चाहिँ कता अप्ठ्यारो महसुस गर्छु कि भन्ने कुरामा सबैले चिन्ता गर्ने, त्यो खालको एउटा एकदम सबैको मायाबाट म हुर्किएँ भन्ने लाग्छ। त्यस कारण मैले बचपनामा त्यस्तो धेरै अभाव दुःख बेहोर्ने चाहिँ परेन।
अध्ययनका दिनहरू कसरी अगाडि बढे?
अध्ययनका दिन चाहिँ म त्यही घर नजिकै स्कुल थियो, खासमा सरकारी स्कुलमै पढेँ।
हजुर,
अनि त्यही स्कुलमा म एकैचोटि दुई क्लासमा भर्ना भएँ।
ए,
मैले एक क्लास पढिनँ, घरमै आमा बुवाले अक्षरहरू चिनाउनु भयो अनि एक क्लासमा नराखौँ दुई क्लासमा राखौँ भनेर पढेँ। अनि घर नजिकै स्कुल भएकोले मलाई धेरै जस्तो अब 10 मिनट त्यो ब्रेक हुन्थ्यो, त्यति बेला पनि म घर आउँथेँ, पानीहरू खाएर जान्थेँ होइन। स्कुलमा कुनै कुरा अप्ठ्यारो भयो भने म घर आइहाल्थेँ।
हजुर,
त्यसले गर्दा मलाई त्यस्तो असहज केही पनि भएन, घर नजिकै भएको कारण पनि।
हजुर,
अनि म चाहिँ साथीहरूसँग एकदम छिटो घुलमिल हुने, त्यो कारणले गर्दा मेरो धेरै साथीहरू हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँहरूलाई पनि लिएर म घर जाने आउने त्यो खालको गर्थेँ। मलाई मेरो बचपना सम्झँदा एकदम अहिले पनि एक खालको रमाइलो महसुस हुन्छ। हजुर।
त्यो विद्यालयको नाम पनि हामी ल्याउन पशुपति मित्र विद्यालय।
पशुपति मित्र मावि। हजुर, चाबेल। हजुर।
कति सालमा यहाँले एसएलसी पास गर्नुभयो?
म 46 सालमा।
46 सालमा।
हजुर
त्यतिखेर जतिखेर नेपालमा राजनैतिक आन्दोलन उत्सर्गमा पुगेको थियो त्यो।
हजुर हजुर, 45मा दिएँ, मैले पास गर्दाखेरि 46 साल।
हजुर।
हजुर।
त्यस पछाडिको अध्ययनका दिनहरू?
त्यसपछि म पद्मकन्या क्याम्पसमा मैले अब सामाजिक शास्त्र अन्तर्गत मैले भूगोल अनि त्यसपछि नेपाली अनि अर्थशास्त्र लिएर मैले आफ्नो प्रवीणता प्रमाणपत्र तह सुरु गरेँ।
हजुर, के केमा पढ्नुभयो?
र त्यो समयमा आन्दोलनको एकदम होइन उच्च अवस्थामा पुगेको थियो। हामी भर्खर क्याम्पस सुरु गरेका थियौँ। पढाइभन्दा पनि हामी चाहिँ त्यो आन्दोलनको लागि बिहानै क्याम्पस आउँथ्यौँ अनि पर्चाहरू छर्थ्यौँ होइन, आन्दोलनलाई जे जे सघाउनु पर्थ्यो त्यो सबै गर्थ्यौँ।
हजुर,
अनि त्यो बेलामा चाहिँ म विद्यार्थी आन्दोलनसँग जोडिसकेका थिएँ, स्कुलदेखि नै करिब करिब जोडिएका थिएँ।
हजुर,
क्याम्पस आउँदा त मैले आफूलाई एउटा कार्यकर्ताको रूपमा नै स्थापित गरेका थिएँ।
हजुर,
उमेरले म अब त्यति बेला 15 वर्षको थिएँ, तर मैले आफूलाई चाहिँ एकदम एउटा कार्यकर्ताको रूपमा उभ्याइसकेका थिएँ।
हजुर, स्कुल लेभलमा त राजनीतिसँग कसरी जोडिनु भयो? के कस्ता गतिविधिहरू हुन्थ्यो स्कुलमा? त राजनीतिक गतिविधि सायद हुन्थेन होइन?
हजुर हजुर,
र पनि त्यतिखेर कुन पाटोबाट राजनीतिमा जोडिनु भएको थियो?
हाम्रो स्कुलमा चाहिँ प्रारम्भिक कमिटी थियो अन्डासोईको, तर मैले त्यति धेरै प्रारम्भिक कमिटी अनि म सङ्गठित हुनुपर्छ भनेर बुझ्दैन थिएँ।
ए हजुर।
तर कस्तो भयो भने म 6 क्लास पास गरेर 7 क्लासमा जाने बेलामा हाम्रो त्यहाँ स्कुलमा चाहिँ अलिकति सरसफाइहरू नहुने होइन, त्यसपछि पढाइहरूमा पनि अलिअलि त्यो अब हामीलाई त्यति बेला त थाहा थिएन, सर मिसहरू चाहिँ उहाँहरू आन्दोलनमा हिँड्नुहुँदो रहेछ होइन, 42 सालको त्यो सत्याग्रह अलि काङ्ग्रेस समर्थक सर मिसहरू हुनुहुँदो रहेछ, अनि उहाँहरू आन्दोलनमा जाने, क्लासहरू पनि नहुने।
हजुर हजुर। ए हजुर। ए हजुर।
अनि त्यो कुराले चाहिँ अनिराजसोबीको प्रारम्भिक कमिटीले क्लास पनि हुनु पर्यो होइन, अनि स्कुल पनि सफा हुनु पर्यो, विद्यार्थीलाई चाहिँ एउटा स्वच्छ र सफा वातावरणमा पढ्न पाउने अवस्था चाहिँ बनाउनु पर्यो भन्ने मागहरूसहित त्यो बेलामा चाहिँ प्रारम्भिक कमिटीले कार्यक्रम गरेको रहेछ।
हजुर। ए ए
अनि त्यो कार्यक्रम भने चाहिँ क्लास बहिष्कार गर्ने भनेर दिनभरि बाहिर बस्ने भन्ने रहेछ।
ए
अनि त्यसमा मलाई त्यस्तो धेरै थाहा भएर होइन, सबै क्लासका राम्रा राम्रा विद्यार्थीहरू निस्के बाहिर।
हजुर।
अनि त्यही सन्दर्भमा म पनि अब क्लासको अब एकदम म फर्स्ट गर्ल त होइन, तर म राम्रैभित्र पढ्थेँ।
ए हजुर।
अनि त्यो हिसाबले म पनि बाहिर निस्केँ, दिनभरि बाहिर बसेँ। मैले अरू साथीहरूलाई पनि अनुरोध गरेँ, जाउँ हामीले स्वच्छ वातावरण पढ्न पाउनु पऱ्यो नि त भन्ने कुराले हामीलाई छोयो। एकदम फोहोर हुने स्कुल, नजिकै बस्ती थियो, त्यो बस्तीको मानिसहरू आएर त्यहाँ चाहिँ दिसा पिसाब गर्ने त्यो खालको अवस्था थियो त्यहाँ। अनि त्यसपछि त्यो उसमा सहभागी हुँदै गएपछि के भयो भने अब हाम्रो क्लासका अरू पढ्ने जस्तो फर्स्ट सेकेन्ड थर्ड, म थर्ड गर्ल थिएँ, फर्स्ट सेकेन्ड थर्ड सबैलाई चाहिँ समेट्न थाल्यो प्रारम्भिक कमिटीले एउटा। अर्को चाहिँ मेरो दाई आन्दोलनमै हुनुहुन्थ्यो, मेरो काकाको छोरा राजन भट्टराई। दाई चाहिँ त्यति बेला अनुराग सङ्गठित भइसक्नु भएको थियो होइन, दाई जिल्ला कमिटीमै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, अब सबै त म पनि जान्दिनँ, तर दाई आन्दोलनमै जाने। अनि दाईले मलाई एकदम सानोदेखि, म 5-6 वर्षको हुँदादेखि नै त्यो प्रगतिशील गीतहरू सुनाउनुहुन्थ्यो मलाई एक्लै राखेर होइन।
हजुर हजुर।
अनि त्यसमा पनि अब त्यो प्रगतिशील भन्दा अरू आन्दोलनकारी गीत भन्दा पनि, क्रान्तिकारी गीत भन्दा पनि बच्चाहरूका गीतहरू थिए त्यति बेला बनाएका, जुन चाहिँ सबैले सुन्न मिल्ने शब्दहरू भएका के, नभए अरू चाहिँ अलिक क्रान्तिकारी शब्दहरू राखेका हुन्थे।
हजुर।
त्यो गीतहरू सुनाउने, दाइले गिटार बजाउने, अनि म दाइसँगै धेरै घुलमिल हुन्थेँ होइन। दाइले नयाँ नयाँ कुराहरू भन्ने, त्यो चिनिया लोककथाहरू सुनाउने, अनि अब नेपालको त्यस्तो धेरै मान्छेलाई उ गर्ने कथाहरू त्यति आइसकेका थिएन त्यति बेला।
हजुर।
चिनिया लोककथाहरूले चाहिँ अब बाहिर निस्किनुपर्छ भन्ने खालको, बच्चाहरू कसरी बाहिर निस्किन्छन् भन्ने, अनि आन्दोलनका कथाहरू त्यो दाइले मलाई आफूले पनि पढ्ने, मलाई सुनाउने गर्नुहुन्थ्यो।
हजुर।
अनि त्यो कुराले म प्रभावित भइरहेको अवस्थामा फेरि यता पनि त्यो भयो। त्यसपछि म बिस्तारै अन्डासोईसँग जोडिन थालेँ। अनि 45 सालमा त्यो नेपाल भारत सम्बन्ध त्यति बेला नाकाबन्दीको अवस्था थियो। अनि त्यसमा चाहिँ स्कुल स्कुलमा अन्डासोबीले अभियान चलाएको थियो र त्यति बेला म अभियानमा समावेश हुन थालेँ। अनि अर्को चाहिँ के भयो भने त्यति बेला बच्चाहरू खास गरी अब त्यो अहिले त हामीले ठिक मान्दैनौँ होला होइन, त्यति बेला चाहिँ बच्चाहरूलाई चिठी पत्र दिन पठाउने गरिन्थ्यो कि अरूले लाँदाखेरि त्यो बढी असुरक्षित हुने, बच्चालाई हुँदा कसैले पनि नहेर्ने भनेपछि अब जस्तो दाइले मलाई ल यहाँ चिठी पुर्याइदिन, नजिक नजिक यहाँ चिठी पुर्याइदिन नि भन्ने, त्यो चाहिँ म 10 वर्ष हुँदादेखि नै सुरु भयो होइन।
असुरक्षित हुने हो। ए ए ए ए हजुर।
अनि त्यसले के भयो भने म स्वाभाविक रूपमा त्यो आन्दोलनसँग नजिकिँदै गएँ र 42 पछिको अवस्था भनेको चाहिँ म करिब करिब अब बिस्तारै अन्डासोबीले मलाई सम्पर्कमा राख्न थाल्यो र मेरो क्रियाशीलता बढ्न थाल्यो र म एकदम सक्रिय राजनीति अथवा म एउटा होल टाइमर राजनीति गर्न सुरु गरेको चाहिँ म पद्मकन्या क्याम्पसमा भर्ना भएपछि चाहिँ म लगातार राजनीतिक कार्यकर्ताको रूपमा, विद्यार्थी आन्दोलनको एउटा योद्धाको रूपमा आफू अगाडि बढेँ।
हजुर, 46 साल। त्यति बेला क्याम्पसमा यहाँ राजनीतिकै लागि पिके क्याम्पस रोज्नुभयो होइन, अध्ययनको लागि भन्दा पनि अध्ययनको पाटो चाहिँ कसरी अगाडि बढ्यो त?
हजुर, त्यो सल्लाह गरेर हो, सल्लाह, हजुर सल्लाह गरेर हो। अध्ययनको चाहिँ कस्तो भयो भने हामी कक्षा लिँदैन थियौँ तर पढ्ने बानी चाहिँ थियो कि हामीसँग।
हजुर, स्व अध्ययन।
जस्तो चाहिँ हामी स्कुलदेखि नै जस्तो चाबेलमा मित्र वाचनालय भनेर खोलेको थियो त्यति बेला।
हजुर।
अनि त्यसमा चाहिँ हामी त्यो कार्यक्रमहरूमा समावेश मात्रै हुँदैन थियौँ। 4 बजी स्कुल सकिन्थ्यो, घर गएर खाजा खान्थ्यौँ र 5 बजी आएर त्यो मित्र वाचनालयमा कम्तीमा 1 घन्टा पढेर बस्थ्यौँ होइन।
ए हजुर।
त्यहाँ चाहिँ पत्र पत्रिका पढ्थ्यौँ, आफूलाई चाहिने पुस्तकहरू त्यति बेला जे जे आवश्यक थिए त्यो खालका अध्ययनहरू गर्ने बानीले गर्दा म कक्षा नगए पनि साथीहरूसँग नोटहरू लिन्थेँ होइन, साथीहरूसँग के पढाउनु भयो आज भनेर सरसल्लाह गर्थेँ र साथीहरूले पनि विद्यालय पढ्न चाहिँ खोज्छ भनेर ल तँ त क्लास आइनस् यो पढ है
हजुर। हजुर।
हजुर।
आज यस्तो पढाएको छ, ला बरु नोट दिन्छ भनेर एकदम साथीहरूको सहयोग पाउने। त्यो हिसाबले मलाई खास गाह्रो भएन। अनि अब स्कुलको म अब त्यति एभरेज खालकै भएँ नि, साह्रै टप पनि भइनँ, तर एभरेज खालकै विद्यार्थी भए भएर थोरै नोटहरू पाउने बित्तिकै मैले त्यसलाई कभर गर्न सक्थेँ।
हजुर
त्यसले गर्दा आइए चाहिँ मलाई अत्यन्त सजिलो गरी नै पास गरेँ।
हजुर।
बिएमा चाहिँ मेरो के भयो भने अलिक बढी हिँड्ने ओर्ने भएपछि मैले बिए फर्स्ट इयरको एक्जाम दिइनँ। त्यो भएपछि अब एक्जाम नदिँदै गएपछि चाहिँ बिस्तारै कस्तो भन्दा पास त गरेँ, तर अलि छोड्दै छोड्दै होइन, पास गरेँ पनि छोड्दै छोड्दै गरेँ।
हजुर।
अब एमएमा पुग्दाखेरि फेरि मेरो त्यो रोकिएन, फेरि अगाडि बढ्यो।
हजुर। ए, एमए पनि पिकेबाटै गर्नुभयो?
होइन, एमए चाहिँ किर्तिपुरबाट गरेँ हजुर, समाजशास्त्रमा हजुर।
किर्तिपुरबाट के विषयमा गर्नुभयो? समाजशास्त्रमा गर्नुभयो।
बिए चाहिँ भूगोल र अर्थशास्त्र, आइएमा नेपाली भूगोल र अर्थशास्त्र, अनि एमएमा चाहिँ समाजशास्त्र।
हजुर। अन्त पद्मकन्याको त राजनीतिक यात्रालाई अलिकति जोड्न मन लाग्यो मलाई। के कस्तो गतिविधि जुन यहाँले झन्डै 3, 4, 5 वर्ष त्यहाँ, 6 वर्ष त्यो क्याम्पसमा रहनुभयो अध्ययनको क्रममा र राजनीति गर्ने क्रममा, त्यतिखेर राजनीतिको कुन तहसम्म पुग्नुभयो, विद्यार्थी आन्दोलनलाई कसरी अगाडि बढाउनु भयो, त्यो पाटो नि अलिकति मलाई खोतल्न मन लाग्यो।
हजुर, 6 वर्ष बसेँ म। हजुर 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 हजुर। पद्मकन्यामा म सुरुमा आउँदा चाहिँ म उता मात्रै सङ्गठित थिएँ, स्कुलमा सङ्गठित थिएँ। त्यसपछि उताको इलाका कमिटीसँग म सम्बन्धित थिएँ।
हजुर।
अनि पद्मकन्यामा पढ्नुपर्छ भन्ने तपाईँले भने जस्तै अब यहाँ चाहिँ हाम्रो अन्डासुबीको राजनीति कमजोर छ होइन, त्यसले गर्दा अन्डासुबीलाई बलियो बनाउन त्यति बेला हामी थुप्रै त्यो एरियामा, खास चाबेल एरियामा हामी धेरै थियौँ सङ्गठित भएको, अझ महिलाहरू नै थुप्रै थियौँ हामी, अत्यन्त जुझारु थियौँ होइन, सबै 15-16 वर्षकै थियौँ।
हो।
अनि त्यो सबै समूह चाहिँ 5-6 जना थियौँ हामी। अनि त्यो सबैलाई चाहिँ पद्मकन्यामा पढ्नुपर्छ भनेर हाम्रो माथिल्लो कमिटीको दिदीहरूले दाईहरूले अभिप्रेरित गर्नुभयो। अनि त्यो अनुसार हामी त्यहाँ भर्ना भयौँ, हामी 3 जना त्यहाँ भर्ना भयौँ।
हजुर।
अनि हामी प्रारम्भिक कमिटीमा पहिला बस्यौँ त्यहाँ, अर्को पेम्बा लामा, त्यसपछि अर्को रेणु प्रीति, अनि त्यसपछि म होइन, रेणु प्रीति झापाको हुनुहुन्थ्यो, अनि अर्को एकजना पनि हुनुहुन्थ्यो, मैले अहिले उहाँको नाम ठ्याक्क भएन, अर्को एकजना पनि हुनुहुन्थ्यो।
को को हुनुहुन्थ्यो अरू दुईजना? हजुर। हजुर।
हामी त्यति थियौँ। त्यो एउटा राम्रो टिम चाहिँ त्यहाँ आयो। अनि त्यसले के गर्यो भने त्यति बेला ठ्याक्कै आन्दोलनको अब आन्दोलन करिब करिब एउटा उचाइ लिइरहेको अवस्थामा हामी आएको थियौँ। अनि हामीले चाहिँ पहिला त अब आन्दोलन 46 सालको आन्दोलनमा हामी कसरी समावेश हुने, हरेक आन्दोलनका इभेन्टहरूमा हामी कसरी पुग्ने भन्ने नै भयो। त्यसको लागि त्यहाँ एउटा नेविसङ्घ अखिल अनि त्यसपछि अखिल छैटौँ लगायतको एउटा संयुक्त होइन आन्दोलनको एउटा कमिटी बनाएको थियो। त्यो कमिटीको सदस्यको रूपमा हामी क्रियाशील भयौँ। अनि त्यसले हामीलाई सूचना गर्थ्यो, त्यो अनुसार हामी आन्दोलनमा सरिक भयौँ। एउटा क्याम्पसभित्रबाट, अर्को चाहिँ अब क्याम्पस बन्द हुने अवस्था पनि भयो नि, अनिश्चितकालका लागि क्याम्पस बन्द भन्ने भयो। त्यो भनेको हामी भर्खर गएको 2 महिना जति मात्रै भएको थियो। अनि क्याम्पस बन्द भनेपछि हामीलाई चाहिँ जिल्ला उसको अन्डासुबीको जिल्ला कमिटीले हामीलाई सम्पर्कमा राखेको थियो। अनि उहाँहरूले हरेक कार्यक्रममा हामीलाई क्याम्पस बन्दमा पनि सहभागी हुनका लागि अनुरोध गर्नुहुन्थ्यो। र त्यति बेला चाहिँ कस्तो थियो भने त्यही एरियाको जिल्ला कमिटीमा हुनेहरूले त्यही एरियाको आफूभन्दा तलका कार्यकर्ताहरूलाई सूचना गर्नुपर्ने थियो। अब फोन थिएन होइन। अनि त्यस्तो अवस्थामा हामी अब सूचना पाएसम्म उपस्थित हुन्थ्यौँ। र म चाहिँ त्यो चैत्र 24 गतेको कार्यक्रममा होइन, र अगाडिको एउटा चैत्र 15-16 को सानो सानो जुलुसहरूमा जाँदाखेरि मसँगै जानुभएको अर्को दिदीलाई चाहिँ समात्यो होइन, पक्रियो र उहाँलाई अति धेरै यातना दियो।
हजुर, हजुर।
तर मलाई चाहिँ ल यो त होइन होला भनेर छोडिदियो। मैले चाहिँ मेटी लाएको थिएँ होइन, अनि अलि सानो जस्तो देखेर मलाई छोडिदियो।
ए ए ए ए ए अँ अँ
र हामी अरू साथीहरू सजिलोसँग उपस्थित हुन सक्दा यता आउँथ्यौँ रत्नपार्कतिर, नभए हामी चाबेलमै पनि विभिन्न कार्यक्रमहरूमा समावेश हुन्थ्यौँ। 46 सालको आन्दोलनमा हामी सक्रिय ढङ्गले सहभागी भयौँ, हाम्रो टोली र म पनि सहभागी भएँ। त्यसपछि बहुदल आइसके पछाडि भने त्यसपछि म बिस्तारै अखिल नेपाल महिला सङ्घमा पनि, अनि त्यसपछि त्यति बेला के भने अब कार्यकर्ताहरू विभिन्न रोलमा के विभिन्न भूमिकामा जानुपर्ने थियो। अनि त्यसले गर्दा अखिल नेपाल महिला सङ्घ, त्यसपछि म अन्डासुबी दुवैतिर सङ्गठित भएँ। त्यो मात्र भएन कि सांस्कृतिक परिवारमा पनि म बसेँ होइन, किनभने अब संस्कृति परिवर्तन पनि अबको मुद्दा हो भन्ने हिसाबले चाहिँ पार्टीले त्यति बेलाको अन्डासुबीले उठाएको रहेछ।
हजुर।
त्यो अनुसार हामीले सांस्कृतिक अभियानलाई पनि अगाडि सार्यौँ। अनि त्यसमा चाहिँ तपाईँ 43-44 देखि नै जब म अलिअलि बुझ्न थालेँ नि, त्यति बेलादेखि नै तिहारमा देउसी भैलो भनेर हामी खेल्न जान्थ्यौँ होइन।
हजुर, हजुर।
खास गरी जनताका गीतहरू सुनाउँदै जनताको घरमा गएर हामी उहाँहरूसँग सम्पर्कमा बस्ने, सम्बन्धमा बस्ने त्यो कुराहरू गर्थ्यौँ। अनि पुलिस अब सुराकीहरू आउने अनि लखट्ने खालको हुने, त्यो 43-44 देखि नै म समावेश हुन थालिसकेको थिएँ। अनि त्यो कुरा चाहिँ तपाईँ पछि पनि जस्तो दसैँ अब अगाडि अर्को फेरि मैले अलिकति जोड्न खोजेको, जस्तो जेलमा रहेको नेताहरूलाई टिका लगाउन जाने भन्ने पनि हुन्थ्यो दसैँमा होइन।
ए हजुर, हजुर, अँ, अँ,
दसैँमा त्यो चाहिँ म धेरै भ्याइनँ, मैले 44मा गएँ जस्तो।
लाग्छ। अनि 45मा गएँ, धेरै भ्याइनँ।
हजुर। त्यतिखेर को को नेताहरू हुनुहुन्थ्यो जेलमा?
अब धेरै मलाई राधाकृष्ण मैनालीहरू जस्तो लाग्छ, अब उहाँहरू अहिले त हुनुहुन्न, त्यति बेला अब सबै नचिने नि हामीलाई चाहिँ अन्डासुबीबाटै होइन हुनुभएको हामीभन्दा सिनियर दाईहरूसँगै टिका लगाउन लाने गरेको थियो।
हजुर, हजुर, हजुर।
सेन्ट्रल जेलमा म एकपटक गएको छु, अनि टिका लगाएर फर्किने, बाहिरबाट लाउने हो, चिनिएको चाहिँ हुन्थेन होइन।
हुन्थेन, त्यही त।
तर अहिले पछाडि हेर्दाखेरि अब अखिलकै दाईहरू हुनुहुँदो रहेछ भन्ने लाग्छ। अनि अर्को चाहिँ अनि मेरो दाई राजन दाई आफै पनि जेल पर्नु भएको भएर म चाहिँ उहाँको बहिनी भन्न सजिलो भयो, अनि त्यो हिसाबले गएँ।
हजुर।
अनि अर्को चाहिँ कस्तो भन्दा हामी सांस्कृतिक परिवारमा बसेर नाटकहरू होइन, त्यसपछि तपाईँ जस्तो एकदम त्यति बेलाको नाटकहरू चाहिँ कस्तो थियो भन्दा यो चेलीबेटी बेचबिखनको बारेमा 47 पछाडि चाहिँ चेलीबेटी बेचबिखनको बारेमा नाटकहरू, त्यसपछि समाजलाई नयाँ खालका मुद्दाहरू समेटेर बनाएका गीतहरू होइन, अनि तपाईँ पार्टीकै नेताहरू भनेका के हुन् भन्ने सवाललाई लेखेका गीतहरू पनि त्यो सिर्जना सांस्कृतिक परिवारले चाहिँ बनाउँथ्यो, त्यस्ता गीत सङ्गीतहरू निर्माण गरेर। अनि त्यो गीतहरूको हामीले चाहिँ विभिन्न मञ्चन गर्दै अगाडि बढ्यौँ। त्यसमा पनि म सक्रिय भएँ 47तिर।
हजुर।
अनि त्यही 47मै म चाहिँ तपाईँ पार्टी कमिटीकै त्यहाँको वडा पार्टी कमिटीमा पनि बसेँ होइन। अनि 48बाट चाहिँ म के भन्दा अन्डासोबीको राष्ट्रिय परिषद सदस्य भएँ। त्यसपछि चाहिँ म पूर्ण रूपमा अनिरासोबीमै क्रियाशील भएँ। त्यति बेला म अन्डासोबीको जिल्ला कमिटीको कोषाध्यक्ष, अनि त्यसपछि अन्डासोबीको अञ्चल कमिटीसम्म पुगेँ। अनि राष्ट्रिय परिषद सदस्य हुँदै महिला विभाग सचिव पनि भएँ।
हजुर।
अनि महिला विभाग सचिवपछि म 50 सालमा महिला विभाग प्रमुख भएँ।
हजुर।
त्यसरी मेरो एउटा राजनीतिक यात्रा चाहिँ सुरु भयो।
हजुर। 46 सालको जुन आन्दोलन थियो त्यतिखेर अब होइन भर्खर स्कुलको पढाइ सिद्ध्याउनु भएको थियो र त्यतिखेरको आन्दोलन यति चाहिँ चर्को थियो।
हजुर हजुर हजुर
अस्कल क्याम्पसमा म पनि सम्झिन्छु, शान्ति विद्यागृहमा मैले पढेको, त्यहाँबाट छतबाटै चाहिँ विद्यार्थीलाई तल फालेर मारेको अवस्था पनि छ।
हजुर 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 हो हो
त्यो अवस्थामा यहाँलाई परिवारबाट चाहिँ त्यो आन्दोलनमा लाग्नको लागि घरमा होइन त्यत्रो चाहिँ पाँचवटा सन्तान पछाडि यहाँ एउटा जीवित सन्तान हुनुहुन्थ्यो, परिवारबाट रोकटोक भएन, यस्तो चाहिँ द्वन्द्वमा चाहिँ नलाग, भोलि के हुन्छ त्यो खालको कसरी चाहिँ घरमा चाहिँ कसरी वातावरण मिलाएर यहाँ चाहिँ राजनीतिमा त्यतिखेरको राजनीतिमा सक्रिय हुनुभयो?
हजुर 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 हजुर। कस्तो भयो भने अब म मात्रै होइन, दाई पनि, हामी एउटै परिवारमा बस्थ्यौँ होइन।
ए हजुर हजुर
दाई पनि आन्दोलनमा हिँड्नुहुन्थ्यो।
हजुर।
दाईलाई त यति धेरै त्यो गुप्तचरहरू खोज्न आउने, सुराकी लगाउने, राजन भट्टराई अहिले परराष्ट्र सल्लाहकार हुनुहुन्छ हजुर उहाँ।
ए दाजुको शुभ नाम? हजुर। ए हजुर हजुर।
अनि दाईलाई पनि एकदम धेरै खोज्नु, दाई त घर बस्नै सक्नु भएन। म चाहिँ अब सानो पनि भएँ, त्यो भएर पुलिस आउने, दाईलाई खोज्न आउने त्यो चाहिँ भयो। तर म त अब कार्यकर्ता सामान्य भएँ। आमाहरूले चाहिँ कस्तो गर्नुहुन्थ्यो भने अब बिहानको कलेज भए भएर भर्खर सुरु भएको क्याम्पस छोड्न मिल्दैन नि भन्ने, त्यति बेला एकदम क्याम्पस बन्द छ यस्तो भन्ने सूचना त अहिले जस्तो तुरुन्त तुरुन्तै त नहुने, बेलुका पुग्दा चाहिँ क्याम्पस अनिश्चितकाल बन्द भनेर रेडियोले भनेको थियो भन्ने त्यस्तो थियो होइन।
थाहा हुन्थेन। भन्थ्यो, टिभीले भन्थ्यो, त्यति मात्रै त थियो माध्यम।
हजुर अनि त्यस्तो हुने। अनि हामी चाहिँ क्याम्पस भनेर जाने। अनि पछि जब क्याम्पस बन्द भयो त्यसपछि मलाई अलिकति गाह्रो भयो, किनभने अब नजा होइन, त क्याम्पस पढ्न जाने नै होइन नि, बन्द छ, त्यसपछि नजा, मेरो त एउटा सन्तान मारिदियो भने के गर्ने भन्ने त्यस्तो आमाले भन्नुहुन्थ्यो।
होइन रहेछ।
अनि म चाहिँ त्यस्तो हुँदा त्यहीँ वरिपरि जस्तो पशुपति क्याम्पसमा हुने दाइ दिदीहरूसँग सम्पर्कमा बस्ने, अनि त्यहाँ त अब जतासुकै स्वतस्फूर्त हिसाबमा जुलुसहरू निस्किने, अनि कहीँ न कहीँबाट पुगिहाल्थेँ कि नमान्दा नमान्दै पनि।
हजुर।
अब त्यो एउटा खालको नजाओस् भन्ने त स्वाभाविक थियो, किन भन्दा एउटा अब आमाहरूलाई लाग्ने एउटा मात्रै सन्तान भन्ने परिवारलाई, अर्को कुरा अब छोरी बाहिर निस्किने कुरा होइन, त्यति बेला अप्ठ्यारै थियो नि, अप्ठ्यारै थियो, त्यो पनि आन्दोलनमा निस्किने कुरा होइन, गाह्रै थियो।
अप्ठ्यारै थियो आन्दोलनमा। त्यही त।
तर मैले चाहिँ कस्तो भने सहज हिसाबले लिन्थेँ त्यसलाई। उहाँहरूले नजा भन्दा पनि मैले होइन ट्युसन छ, साथीहरूसँग यस्तो छ, यस्तो यस्तो विषयमा विभिन्न बहाना बनाएर निस्किन्थेँ।
विभिन्न बहाना। हजुर हजुर।
अनि पढ्न जाने भनेपछि मेरो घरबाट नरोक्ने के, पढ्न जाने भनेपछि अथवा मैले निबन्धहरू लेख्ने हो हामी साथीहरू बसेर भनेपछि नरोक्ने, त्यस्तो खालको वातावरण थियो। अरू अब आन्दोलनमै जान्छु भनेर निस्किन चाहिँ बेला बेलामा ढाँट्नै पर्थ्यो, ढाँट्नै पर्थ्यो।
ढाँट्नै पर्थ्यो, जसरी पनि आफ्नो मन भएपछि लाग्यो, आन्दोलन सफल बनाइयो।
हजुर, मन इच्छा शक्ति पनि हो हाम्रो होइन।
हजुर, इच्छा शक्ति महत्त्वपूर्ण कुरा हो।
त्यति बेला हामी अत्यन्त धेरै त्यो आफ्नो भावनात्मक हिसाबले त्यहाँ लागेका थियौँ, त्यसले गर्दा जसरी पनि पुगिन्थ्यो।
हजुर।
अब कहिले काहीँ घर बस्दा पनि कस्तो हुन्थ्यो नि, आज यस्तो भयो होला छुटेँ म भने जस्तो लाग्ने त्यस्तो हुन्थ्यो।
त्यस पछाडि जुन किर्तिपुरको अध्ययन सुरु भयो, त्यसमा किर्तिपुर गइसके पछाडि चाहिँ राजनीतिलाई कसरी अगाडि बढाउनु भयो, राजनीतिक यात्रालाई?
हजुर, अब किर्तिपुर जाँदा चाहिँ कस्तो नि, म पद्मकन्यामा हुँदा अत्यन्त सक्रिय भएँ होइन। पद्मकन्यामै हुँदा म महिला विभाग प्रमुख भइसकेको थिएँ।
हजुर।
बिए पढ्दैखेरि म महिला विभाग प्रमुख भइसकेको थिएँ। अनि तपाईँ दोस्रो कार्यकाल पनि म पद्मकन्यामै थिएँ। अनि किर्तिपुर जाँदा त म अनुरासोबीको सचिव भएँ, त्यसमा 3 महिनामा सचिव छोडेँ। त्यसपछि म अखिल नेपाल महिला सङ्घको कार्यालय सचिवमा थिएँ। त्यति बेला चाहिँ मैले अब क्लास जाँदैन थिएँ किर्तिपुर पनि।
हजुर, हजुर।
फर्स्ट इयर मैले खास 1-2 पटक मात्रै क्लास गएँ, धेरै गइनँ। तर म साथीहरूसँगको सम्पर्कमै बस्थेँ म, होइन। त्यो चाहिँ मेरो एउटा अत्यन्त त्यो बानी चाहिँ थियो, के छ के पढाइ भइरहेछ मलाई सूचना देऊ है, म आउन सक्दिनँ भनेपछि साथीहरूले अत्यन्त माया गर्ने अनि मलाई सूचनाहरू पनि दिने, त्यस्तो गर्थेँ। अब किर्तिपुरमा कस्तो भन्दा म गएपछि एकपटक सोभि निर्वाचन भयो, म त्यहाँ उही भोटरको रूपमा मात्रै गएँ, किन भन्दा मेरो भूमिका बदलिसकेको थियो।
हजुर।
पहिला अनुरासोबीको नेतृत्वमा भएको भए त्यो अर्कै खालको भूमिका हुन्थ्यो। म अनिमसङ्घ कार्यालय सचिव भएको भएर अनिमसङ्घकै म कोअर्डिनेसन गर्थेँ। त्यो कारण मैले किर्तिपुरमा गएर त्यस्तो आफ्नो अनुरासोबीको राजनीति चाहिँ गरिनँ। जति मैले राजनीतिक हिसाबले आन्दोलनमा लागेँ त्यो चाहिँ पद्मकन्या नै हो।
किर्तिपुरको अध्ययन पछाडिको जीवन चाहिँ कसरी अगाडि बढ्यो?
किर्तिपुरको अध्ययन पछाडि चाहिँ म 57मा मैले पास गरेको हो, तर मेरो थेसिस बाँकी भएर मैले 59मा बाबु जन्मिएपछि मैले थेसिस पुरा गर्न समय लाग्यो।
हजुर। ए ए हजुर।
मैले 59मा एमए कम्प्लिट गरेँ थेसिस सकेपछि। तर म 58मै एउटा सामुदायिक क्याम्पसमा पढाउन थालिसकेको थिएँ।
ए हजुर।
थेसिस बाँकी छ भने पनि क्लास चाहिँ लिनुहोस् भन्ने हिसाबले मैले लिएँ। त्यसपछि 59मा अब चाहिँ के भयो भन्दा बच्चा पनि जन्मियो सबै हिसाबले, होइन, पारिवारिक जिम्मेवारीहरू पनि आयो। अनि हामी दुवै, उहाँ चाहिँ अब त्यति बेला यता अनुरासोबीको अध्यक्ष भइसक्नु भएको थियो।
विवाह कति सालमा भएको त्यो पाटोबाट अगाडि बढ्यो?
विवाह 56 सालमा।
56 सालमा विवाह भएको। हजुर।
हजुर
त्यतिखेर रविन्द्र सरसँगको भेटघाट राजनीतिक बाटोबाटै भेटघाट भएको हो, उहाँसँगको चिनजान कसरी भयो अलिकति?
हजुर, राजनीतिक बाटोबाटै भयो। खास गरी 48 सालमा म राष्ट्रिय परिषद सदस्य भएँ।
हजुर।
उहाँ त्यति बेला अनुरासोबी केन्द्रीय कमिटी सदस्य हुनुहुन्थ्यो। अनि त्यो राष्ट्रिय परिषद सदस्य हुँदा त हामी धेरैजना थियौँ, अब त्यति धेरै गहिरो चिनजान भएन। तर अब हामीले त केन्द्रीय कमिटीको सदस्य भनेपछि हामीले चिन्ने भयौँ। अनि जम्मा 2 पटक जति बैठक बस्थ्यो राष्ट्रिय परिषदको, त्यति बेला केन्द्रीय कमिटी राष्ट्रिय परिषद सबै जम्मा हुन्थ्यो। अनि पुलचोकमा भएको बैठकमा चाहिँ उहाँले विद्याजी भनेर हामी बोलचाल भयो, होइन।
हजुर।
तर पनि त्यस्तो नजिक केही थिएन। अनि 50 सालको हेटौँडाको सम्मेलनले उहाँलाई कोषाध्यक्ष बनायो, म महिला विभाग प्रमुख भएँ। अनि त्यसपछि उहाँ 51देखि उहाँ काठमाडौँ आउनुभयो।
हजुर। हजुर।
अनि त्यसपछि हामी सचिवालयमा जम्मा 11 जना थियौँ त्यति बेला। सचिवालयमा उनीहरूको त रेगुलर भेटघाट हुने भयो नि। अनि त्यही भेटघाटकै सन्दर्भमा अब 53देखि जस्तो लाग्छ मलाई, म चाहिँ 51मा पनि 50मा नि भएँ, फेरि 53मा पनि महिला विभाग प्रमुख नै भएँ। अनि साथीहरूले चाहिँ अब मेरो अब बिस्तारै अब बिहा गर्नुपर्छ भन्ने कुराकानीहरू पनि आउने भयो। अनि त्यही सन्दर्भमा अब हामी नजिक भएको जस्तो साथीहरूलाई महसुस भयो, के भयो, किन भन्दा एकदम त्यति बेला चाहिँ पारिवारिक खालको सम्बन्ध के, एकदम आत्मीय सम्बन्ध हुने।
हजुर। हजुर।
अनि हामी दुईजनालाई चाहिँ मलाई लाग्छ धेरै साथीहरूले मन पनि पराउनुहुन्थ्यो दुवैजनालाई।
हजुर।
अनि यो जोडी चाहिँ राम्रो हुन्छ भन्ने खालको फिलिङ पनि आउने। अनि हामी पनि अलिअलि अब एकअर्कासँग नजिक हुन थाल्यौँ होला। त्यो मेरोमा चाहिँ कस्तो थियो भन्दा अरू सबै चाहिँ दाईहरू मभन्दा सिनियर हुनुहुन्थ्यो, होइन, दाईको साथीहरू हुनुभयो। अनि उहाँ चाहिँ अब पोखराबाट आउनुभयो। अनि अरूभन्दा अलि उमेर धेरै फरक भएन नि त, 8-9 वर्ष 10 वर्ष भन्ने भएन, 4-5 वर्षको फरक भयो। अनि त्यो हिसाबले चाहिँ के भयो भन्दाखेरि विद्या रविन्द्र नजिक छन् भन्ने खालको उहाँहरूको बुझाइ पनि भयो। त्यसले हाम्रो मनोविज्ञानमा अलिअलि असर पनि गर्यो होला। अब हामी दुईजना एकअर्कोसँग अत्यन्त आकर्षित भएर भन्दा पनि दुवैले दुवैजनाको आनी बानी एकदम राम्रो मान्ने, होइन। म पनि अलिकति व्यवहारिक खालकै थिएँ, उहाँ अत्यन्त धेरै धेरै मान्छेसँग घुलमिल हुन सक्ने, धेरैको समस्या बुझ्ने। र मलाई चाहिँ एकदम प्रभावित बनाएको चाहिँ के कुरा छ भने मेरो बिए पढ्न अब पिकेमा थालेपछि म यताको जिम्मेवारी बढ्दै गएँ, पढाइमा अलिअलि आइएमा जति मैले कभर गरेँ नि, बिएमा चाहिँ म अलिअलि विचलित हुँदै जान थालेँ कि पढाइलाई भन्दा राजनीतिलाई बढी महत्त्व दिन थालेँ। अनि उहाँले चाहिँ पोखराबाट आएपछि के भन्नुभयो भने विद्याजी पढ्नुपर्छ है, होइन, फेरि गर्दा गर्दै पढाइ बिग्रिएला नि, ध्यान दिनु है, बरु के गर्नुपर्छ, मैले ट्युसन खोजिदिनुपर्छ, सरहरू खोज्नुपर्छ भन्ने भन्नुहोस् भनेर म मात्रै होइन, अरू साथीहरू महिला साथीहरू हामी ममता गिरी अहिले पनि हुनुहुन्छ, ममता गिरी म लगायतको हामी 5-6 जना अनि अरू लको साथीहरू सबैलाई उहाँले चाहिँ त्यो अभिप्रेरित गर्ने के, एकदम उत्प्रेरित गर्ने, पढ्नुपर्छ, हामी पढेरै हो जित्ने, होइन, जब ज्ञान हुन्छ अनि मात्रै हामी चाहिँ प्रतिस्पर्धामा जान सक्छौँ भन्ने खालको कुरा गर्ने उहाँले। अनि त्यो भइसके पछाडि उहाँले ट्युसन, त्यो उहाँ चाहिँ ट्युमा आइसक्नु भएको थियो, त्यो चाहिँ 51 भयो, 51मा। अनि उहाँ ट्युमा भएको भएर उहाँले चाहिँ सरहरू के त्यहाँ ट्युमा सर भनेको मास्टर गर्नुभएको साथीहरू नै, तर हामीले चाहिँ सर भन्ने भने भर्खर पास गर्नुभएको। अनि उहाँ सरहरूलाई चाहिँ ल विद्याजीहरूलाई अब पढाइदिनुहोस् है तपाईँहरूले भनेर हामी टिम बनाएर पढ्थ्यौँ कि। अनि त्यो कुराले चाहिँ मलाई यस्तो धेरै, होइन, उहाँको एउटा अरू कसैले त्यस्तो अब लाग्नुपर्छ, काममा जानुपर्छ भन्ने सरसहयोग त मैले नपाएको होइन, तर पढ्नका लागि जुन एउटा उहाँले उत्प्रेरणा गर्नुभयो नि, त्यो कुराले म प्रभावित पनि भएँ। कस्तो सहयोगी मान्छे, अरूको बारेमा यस्तो चिन्ता लिने, अनि त्यो मैले मात्रै सोचेको थिइनँ, अरूले पनि सोचेको थियो। तर त्यो हिसाबले एउटा उहाँप्रतिको सकारात्मक सोचले पनि एक प्रकारले नजिक बनायो। अनि पछाडि ल अब ठिकै छ नि त भनेर सोच्ने सन्दर्भमा पनि ती कुराहरू आयो नि त मनोविज्ञानमा, होइन, मान्छे त ठिक छ नि त, के भयो त आखिर भोलि जीवन चलाउने कुरामा नि यो मान्छेसँग अत्यन्त होइन सरिँदै ढङ्गले चलाउन सकिन्छ भन्ने लाग्यो। अनि त्यो हुँदाहुँदै हामी चाहिँ बिस्तारै नजिक पनि हुँदै गयौँ र 56 सालमा विवाह भयो।
हजुर। केटाकेटी कतिजना यहाँको?
दुईजना छन्, दुईवटा छोरा।
दुईवटा छोरा। हजुर।
हजुर, ठुलो छोरा 19 वर्ष भयो, सानो 11 वर्ष अब हुन लाग्यो।
कति कति वर्ष? हजुर। अध्ययनकै क्रममा हुनुहुन्छ।
हजुर,
शुभ नाम के राख्नु भएको छ?
विराज स्वराज।
हजुर।
हजुर,
कति कुन तहमा अध्ययन अहिले?
विराज चाहिँ अब बिए सुरु गरेको छ, स्वराज 5 क्लासमा पढ्छ।
5 क्लासमा।
हजुर
हजुर। अनि त्यस पछाडि हामी किर्तिपुरको अध्ययनको क्रममा थियौँ।
हजुर हजुर
त्यस पछाडिको कसरी चाहिँ अध्ययन कसरी अगाडि बढ्यो?
हजुर
राजनीतिक पाटोमा थियौँ हामी, त्यतिखेरको राजनीतिक यात्रा कस्तो रह्यो?
हजुर हजुर। त्यति बेला चाहिँ अब मैले अघि भने म अनि अखिल नेपाल महिला सङ्घमा क्रियाशील भएँ। अनि बिस्तारै के हुँदै गयो भने अब मेरो एमए सकिएपछि म क्याम्पसतिर सुरु गरेँ।
हजुर।
अब चाहिँ मेरो राजनीतिक यात्रा अलिकति बदलियो होइन। त्यसपछि मैले बुद्धिजीवी परिषदमा बस्नुपर्छ भनेर बसेँ पनि अब त्यो चाहिँ मैले परिवार, घर होइन, बच्चा हेर्दै त्यसपछि म 59 पछि त म पोखरा भएँ। पोखरा जाने बित्तिकै के भयो भन्दा अब मेरो त पृष्ठभूमि यहाँबाटै सुरु भयो नि त, राजनीतिक पृष्ठभूमि।
हजुर।
अनि पोखरामा चाहिँ अब म एक प्रकारले बुहारी नै भएर गएँ होइन, रविन्द्रको श्रीमती भनेरै गएँ।
हजुर।
अनि बाबु सानो थियो, म पिएन क्याम्पसमा पार्ट टाइम सुरु गरेँ। त्यहाँ गएपछि अध्यापन प्रारम्भ गरेँ।
ए, अध्यापनको क्रम। हजुर।
त्यसपछि चाहिँ म बुद्धिजीवी परिषदमा बसेँ, केन्द्रीय सदस्य नै थिएँ। अनि कार्यक्रमहरूमा काठमाडौँमा मिटिङ हुन्थ्यो, कहिलेकाहीँ म आउँथेँ, पोखरामा कार्यक्रमहरू हुँदा सहभागी हुन्थेँ। अनि त्यो सँगसँगै चाहिँ अब म क्याम्पसमा सुरु भएपछि अलिकति अनुसन्धानको कामहरूमा लाग्न थालेँ। त्यहाँ चाहिँ हेबिटाट रिसर्च पोखरा भनेर सरहरूले एउटा संस्था दर्ता गर्नुभएको थियो, समाजशास्त्र अन्तर्गतकै सरहरूले। अनि उहाँहरूले चाहिँ ल विद्या अब तपाईँ बेसलाइनहरू गर्न जाउँ होइन, यो फोकस ग्रुप डिस्कसनहरूमा सहभागी हुन थाल्नु भन्दै बिस्तारै म त्यतातिर लाग्न थालेँ।
हजुर।
अनि त्यो पछाडिको मेरो यात्रा चाहिँ अब राजनीतिक कर्मीको रूपमा भन्दा पनि एउटा सामाजिक अभियन्ताको रूपमा अगाडि बढ्यो। हजुर
यो राजनीतिमा यति सक्रिय हुँदा हुँदै यस राजनीतिलाई अलिकति ओझेल पारेर सामाजिक अभियन्ताको भूमिकामा लामो समय नै रहनुभयो यहाँ, होइन?
हजुर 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 हजुर।
त्यो राजनीतिलाई त्यसरी त्यति सक्रिय भएर अगाडि बढिरहने मान्छे त्यसरी राजनीतिमा अलिकति अवरोध आउँदाखेरि कस्तो महसुस भयो यहाँलाई?
अब यस्तो राजनीतिलाई कसरी बुझ्ने भन्ने कुरा पनि होला होइन। अब कसैले चाहिँ राजनीतिको यात्रालाई एक्टिभिजमको रूपमा मात्रै बुझ्ने हुन्छ होइन।
हजुर।
मैले चाहिँ कसरी बुझेँ भने एउटा बेला म एक्टिभिस्ट नै हो, म एकदम सक्रिय राजनीतिक कार्यकर्ता नै थिएँ, म पूर्णकालीन कार्यकर्ता नै थिएँ। तर मलाई पछाडि अब स्वाभाविक रूपमा अर्को पूर्णकालीन कार्यकर्तासँग मेरो होइन मिलन भयो। त्यो मिलन भए पछाडि मलाई के भयो भने अब तपाईँ हामीले एक खालको सल्लाह पनि गऱ्यौँ होइन। त्यो सल्लाह अब एकदम यसो गरौँ भनेर एकदम प्लान भन्दा पनि अब व्यवस्थापन गर्दै जाँदा बिस्तारै अब मैले उहाँ चाहिँ अन्डासुपीको अध्यक्ष भइसक्नु भएको थियो, म त यता अनिमसङ्घमा आएँ नि त फेरि होइन। अनिमसङ्घमा आएँ भनेपछि अब मेरो त्यो हिजोको जुन एउटा उचाइ लिएको नेतृत्व तहको काम त त्यहाँ त रहेन नि। अब केन्द्रीय कार्यालय सचिव भयो, केन्द्रीय सदस्य हो, तर अनिमसङ्घको नेतृत्व गर्न सक्ने ठाउँमा त म पुगिसकेको थिइनँ। उमेरका हिसाबले सबै हिसाबले पनि सिनियर दिदीहरू हुनुहुन्थ्यो भनेपछि उहाँ चाहिँ अन्डासुपीको अध्यक्ष हुनुहुन्थ्यो। भनेपछि प्राथमिकताका हिसाबले पनि अब चाहिँ राजनीतिक कामको प्राथमिकता त रविन्द्रलाई दिनु पऱ्यो। मैले हुँदाहुँदै तपाईँ 60 सालमा त उहाँ पार्टीको सचिवै हुनुभयो होइन, केही समय 3 महिना हुनुभयो, तर पनि पार्टीको सचिव हुनुभयो भनेपछि अब राजनीतिक यात्रामा अगाडि बढ्दा रविन्द्रजीले जुन खालको योगदान गर्न सक्नुहुन्छ मैले चाहिँ त्यो योगदान गर्न नसक्ने पनि हुन सक्थ्यो, किन भन्दा दुवै एउटै परिवारमा भएको।
हजुर।
र अर्को कुरा तपाईँ नेतृत्वका हिसाबले म अब चाहिँ अर्को सङ्गठनमा अलिक तल भइसकेको, हिजो सँगसँगै भए पनि होइन, केन्द्रीय सदस्य मात्रै भएको भएर अबको राजनीतिक यात्रा अनि बुद्धिजीवी परिषदमा पनि आएँ नि त म फेरि। अब मेरो चाहिँ फरक फरक ठाउँमा भूमिका जब निर्माण हुन थाल्यो त्यो पछि के भएन भन्दा अब मेरो राजनीतिक उचाइ चाहिँ हिजोको जस्तै अगाडि बढ्छ भन्ने त भएन नि त। अनि त्यो भएपछि मलाई के लाग्यो भने एउटा त अब भोलि श्रीमान श्रीमती सँगै एउटै ठाउँमा हुँदा अवसर लिने कुरामा ठुलो एक खालको विवाद पनि हुन्छ र मेरो पहिचान चाहिँ अब श्रीमतीका हिसाबले नै पोखरा गइसके पछाडि बुहारी श्रीमती होइन, त्यो मेरो भूमिका बदलियो, जिम्मेवारी बदलियो, आमा भएँ म होइन। त्यो सबै हिसाबले चाहिँ अब मैले पारिवारिक व्यवस्थापनमा लाग्नका लागि प्राध्यापन अनि सामाजिक कार्यहरूमा म सक्रिय हुने, विभिन्न अभियानहरूमा म सक्रिय हुने र एउटा अनुसन्धानकर्ताको रूपमा अगाडि बढ्दा पनि हुन्छ। मसँग राजनीतिक चेत छ, त्यो चेतले भोलि मलाई फेरि राजनीतिक अभियानमा जोड्न सक्छ भन्ने खालको सोच अब अहिले जस्तो गहिरो ढङ्गले नआए पनि राजनीति गर्नु भनेको चाहिँ एकदम कार्यक्रममा सहभागी हुने, आन्दोलन अनि आन्दोलन भइरहने अवस्था पनि भएन नि त त्यति बेला त।
हजुर।
पार्टीले सम्पर्क सुरु गर्यो, त्यसपछि विद्यार्थी आन्दोलनमा म रहिनँ। अब अरू आन्दोलनहरू भनेको त तपाईँ नियमित कार्यक्रमहरू हुने हो होइन, भेटघाट हुने हो, साङ्गठनिक खालका क्रियाकलापहरू हुने हुन्, त्यस्तामा म सहभागी भएँ। तर कमिटीगत जिम्मेवारीबाट चाहिँ अब बिस्तारै म के हुँदै गएँ भन्दा कमिटीको जिम्मेवारीबाट चाहिँ हट्दै गएँ। त्यो अवस्था रह्यो।
र अर्को पाटो के रह्यो भन्दाखेरि यहाँले परिवार सम्हालिदिनु भएको कारणले र परिवारलाई राम्रो वातावरण दिनुभयो, त्यो हुनाले रविन्द्र सरले परिवारलाई हेर्नु परेन, रविन्द्र सरलाई अगाडि बढ्न पनि यहाँले सघाउ पुर्याउनु भयो, त्यसले गर्दाखेरि पनि रविन्द्र सरले एउटा राजनीतिमा एउटा उचाइ लिनुभयो।
हजुर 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 एकदम सबै एकअर्कोसँग एकदम मायालु थियो कि। अनि म चाहिँ मेरो सासू आमासँग अत्यन्त मिल्थेँ होइन। रविन्द्रले जहिले के भन्नुहुन्थ्यो भने विद्या र आमा भएर सल्लाह गर्ने हो, जे गर्नुपर्छ होइन, मलाई केही भन्नै पर्दैन भन्ने। अनि आमा र म सल्लाह गर्थ्यौँ, निर्णय गर्थ्यौँ र उहाँलाई कतिपय निर्णय सुनाउँथ्यौँ, कतिपय हामी आफै घरका सबै कुराहरू गर्थ्यौँ। अनि त्यो व्यवस्थापन हामीले गरिदिएका कारण त्यहाँ मेरो मात्रै छैन, आमाको, बहिनीको होइन, भाइहरूको सबैको भूमिका छ। अब स्वाभाविकमा श्रीमती भएका हिसाबले डे टु डे हरेक कुरामा म जोडिने भएँ। अनि मसँग अर्को कुरा राजनीतिक चेत भएको भएर कतिपय राजनीतिक अभियानहरूमा पनि मैले उहाँलाई साथ दिने भएँ। परिवारले साथ दियो, तर मैले चाहिँ मेरो साथीहरू त हिजो राजनीतिक अभियानमा लाग्ने साथीहरू त एउटै भयो नि त, कतिपय सूचनाहरू होइन उहाँहरूसँग सम्पर्क गर्ने, रविन्द्रजीकै बारेमा पनि कति साथीहरूले लागेका कुराहरू मलाई भन्नुहुन्थ्यो कि, अनि त्यो हिसाबले मैले उहाँलाई कतिपय फिडब्याकहरू पनि दिन्थेँ होइन। त्यो खालको प्रोत्साहित गर्दै मैले उहाँलाई अगाडि बढाएँ। र मेरो हकमा पनि के मलाई लाग्दैन भने आज म जहाँ उभिएको छु, म जहाँ पुगेको छु, त्यहाँ रविन्द्रजीको प्रोत्साहन, रविन्द्रजीको स्नेह, रविन्द्रजीको माया, सद्भाव, रविन्द्रजीको मात्रै होइन उहाँको परिवारको जुन एउटा म प्रतिको सद्भाव थियो नि र जुन खालको एउटा अगाडि बढोस् भन्ने सबैले चाहनु भएको थियो नि, त्यसले नै म आज यहाँ आइपुगेँ। त्यसले गर्दा हाम्रोमा चाहिँ कस्तो भन्दा एकदम म्युचुअल अन्डरस्ट्यान्डिङ होइन, एकअर्काप्रतिको पारस्परिक सम्बन्ध र पारस्परिक एउटा वातावरणले गर्दा, पारस्परिक सहयोग र सम्बन्धको वातावरणले गर्दा सबैले आफूलाई आफ्नो ठाउँमा उभ्याउन चाहिँ हामी सफल भयौँ भन्ने लाग्छ।
त्यो जुन यहाँले चाहिँ राजनीतिबाट अलिकति अलग रहेर सामाजिक काममा सक्रिय रहनुभयो, त्यो जीवन चाहिँ कस्तो रह्यो?
हजुर, त्यो जीवन चाहिँ म सुरुमा अनुसन्धानमा त्यहाँ पोखरा रहेँ। त्यसपछि अब 61 सालको अन्तिमतिर म फेरि काठमाडौँ आएँ। मेरो बुवा बिरामी हुनुभयो, त्यसपछि म अब बुवा आमासँग बस्थेँ, मेरो जिम्मेवारी भयो, म काठमाडौँ आएँ।
हजुर।
त्यसपछि म 62 सालदेखि चाहिँ यो नेपाल वायरलेस प्रोजेक्ट रामवीर हाम्रो उसको के अरे महावीर पुनको त्यो प्रोजेक्टसँग म अनुसन्धानमै संलग्न भएँ।
हजुर। महावीर। हजुर। हजुर।
खास गरी म त्यति बेला टिम लिडरको रूपमा रहेको थिएँ, उहाँहरूको एउटा रिसर्च थियो, त्यसमा म सहभागी भएँ।
ए हजुर।
त्यही अन्तर्गत म चाहिँ तपाईँ विभिन्न बाहिर दिल्ली, पाकिस्तान त्यति बेलै गएँ होइन। अनि त्यो फोरमहरूमा पनि म सहभागी हुन थालेँ। अनि 63मा म फेरि पोखरा गएँ। अब उहाँ चाहिँ चुनाव लड्नुपर्छ 64मा भन्ने खालको अब पार्टीमा उहाँको जिम्मेवारी थियो, बिस्तारै चुनाव लड्ने पनि हुनसक्छ भने चाहिँ 63को बिचतिर चुनाव लड्नुपर्छ भन्ने भएपछि म फेरि पोखरा गएँ। अनि पोखरामा चुनाव उहाँले त्यति बेला असहज अवस्थामा पनि होइन विजय हासिल गर्नुभयो। त्यसपछि फेरि हामी 65मा काठमाडौँ आयौँ। अनि 65मा काठमाडौँ आएपछि चाहिँ मलाई के लाग्यो भने अब चाहिँ पोखरा काठमाडौँ गरिरहँदा मेरो करियर चाहिँ नबन्ने भयो, मैले प्रोफाइल बढाउन नसक्ने भएँ भन्ने भएपछि मैले चाहिँ बिस्तारै अब के गर्ने भन्दा म त्यति बेला सामुदायिक क्याम्पसहरूमा पढाउँथेँ। पोखरा पनि सामुदायिक क्याम्पसमै पढाएँ। पहिला पिएनमै पार्ट टाइम सुरु गरेँ, पछाडि फेरि काठमाडौँ आएपछि टुट्यो त्यति बेला।
हजुर।
अनि त्यसपछि म सामुदायिक प्राइभेट क्याम्पस सगरमाथा, ग्रामीण आदर्श क्याम्पसहरूमा पढाएँ। यहाँ पनि पोखरामा लेक सिटीमा पढाएँ गएर फेरि होइन 64मा गएर फेरि पढाएँ।
हजुर।
अनि 65मा आएपछि फेरि ग्रामीण आदर्श पढाएँ। त्यस्तो के मेरो एकदमै होइन मोबिलिटी अत्यन्त धेरै भयो। अनि 65बाट 67सम्म ग्रामीण आदर्श, अनि त्यही टाइममा आरआरमा फेरि पार्ट टाइम मास्टर सुरु भएपछि आरआरमा पार्ट टाइम चाहियो भनेपछि मैले त्यहाँ अप्लाई गरेँ।
हजुर।
अनि म त्यहाँ पढाउन थालेँ, खास गरी 66बाट पार्ट टाइम सुरु गरेँ।
हजुर, 66बाट। हजुर।
अनि 67मा फेरि म यो उसको के अरे महिला मुद्दाहरू, खास गरी बेजिङका 12वटा मुद्दाहरूमा काम गर्ने संस्था बियोन्ड बेजिङ कमिटी, त्यसको कार्यक्रम संयोजक चाहिएको रहेछ। मैले त्यहाँ अप्लाई गरेँ अनि त्यहाँ मैले काम गर्न सुरु गरेँ। 67देखि 70सम्म मैले त्यहाँ काम गरेँ र त्यो मेरो अत्यन्त सक्रिय जीवन फेरि सुरु भयो।
हजुर।
बाबु सानो थियो होइन, सानो बाबु। अनि त्यसपछि मैले घरको काम पनि आफै गर्थेँ, बच्चालाई पनि आफै हेर्थेँ। रविनजी पोखरा र काठमाडौँ गरिरहनु पर्थ्यो। अनि उहाँ र म चाहिँ होइन भेटघाट हुने, कुराकानी गर्ने अवसर पनि एकदम कम जुट्ने, तर सकेसम्म मैले पनि समय मिलाउने, उहाँले पनि समय मिलाउने, एकअर्कोसँग भेटघाट गर्ने अवसर जुटाउने गर्थ्यौँ हामी। त्यो चाहिँ एउटा अत्यन्त धेरै हामी दुइटै अत्यन्त सक्रिय भएको समय भन्ने लाग्छ मलाई। अनि ठुलो बाबु पनि भर्खर 10 वर्षको थियो, स्कुलहरू पढ्दै थियो होइन। अनि म चाहिँ यता त्यो बियोन्ड बेजिङको कार्यक्रम संयोजक, बिहानदेखि बेलुकासम्म त्यहाँ चाहिँ म क्रियाशील हुन्थेँ। त्यसपछि 6 बजेपछि म फेरि आरआरमा पार्ट टाइम क्लास लिन जान्थेँ। त्यो बेलाको जीवनले मलाई यस्तो मजबुत बनायो नि, काम गर्नुपर्छ मान्छेको इच्छा शक्तिले। हिजो चाहिँ म आन्दोलनमा लागेँ होइन, एउटा आन्दोलनकारीको भूमिका निर्वाह गरेँ, तर त्यो फेरि अर्को एउटा मेरो जीवन थियो जहाँ चाहिँ मैले के गरेँ भन्दा टाइममा काम सक्ने, तपाईँ डेडलाइन मिट भएन भने होइन तपाईँ त्यो प्रोजेक्ट नै होइन सञ्चालन हुँदैन थियो। भनेपछि टाइममा काम सक्ने, त्यसपछि धेरै समूहहरूसँग फरक फरक विचारका मान्छेहरूसँग भेटघाट गर्ने होइन, र फरक फरक समाजका विविध पक्षहरूसँग सम्पर्क हुने कुराले मलाई झन् के गर्यो भन्दा एउटा खालको मजबुती मेरो सिकाइमा अझ बढी फराकिलोपन ल्यायो। त्यसले गर्दा मैले मेरो जीवनलाई यसरी लिन्छु कि मसँग फरक फरक समयका फरक फरक क्षेत्रका अनुभव छ, त्यसले नै आज म यति धेरै हरेक कुरासँग जुझ्न सक्ने होइन क्षमता राख्ने चाहिँ भएँ भन्ने मलाई लाग्छ।
अहिले आरआरमै प्राध्यापनरत हुनुहुन्छ?
अहिले चाहिँ कस्तो भने तपाईँ खास गरी म 72मा पर्मानेन्ट भएँ, बल्ल 72मा म स्थायी भएको होइन, उपप्राध्यापक म 72मा भएँ, म खुलाबाट भएँ।
ए हजुर।
त्यसपछि 72मा स्थायी भइसके पछाडि चाहिँ म आरआरमै पोस्टिङ भयो, आरआरमा पोस्टिङ भयो। तर पछाडि खास गरी 74मा उहाँ मन्त्री भइसक्नु भएपछि अब अलिकति यो पिएचडीको पनि तयारी गर्नुपर्छ कि भन्ने हिसाबले मैले बिदा लिउँ भनेर म टियुमा कुराकानी गर्न जाँदा त्यो रिसर्च सेन्टरमा काम गरौँ, त्यहाँ पनि फरक खालको अनुभव हुन्छ भनेपछि म अनुसन्धान केन्द्रमा उपप्राध्यापकको रूपमा कार्यरत थिएँ यो 8-9 महिना।
हजुर। हजुर। हजुर।
त्योभन्दा अगाडि म रत्नराज्यमा 66देखि तपाईँ 74को बिचसम्म म त्यहीँ थिएँ।
अच्छा, पिएचडीको पनि सोच रहेको छ यहाँको विद्यावारीमा?
हजुर, एमफिल सकेँ, पिएचडी बाँकी छ।
हजुर, एमफिल सिद्धिसक्यो। हजुर, पुरा गर्नुहुन्छ?
हजुर, पुरा गर्छु।
अलिकति समय लाग्ला, त्यो आफ्नो पाटो भयो, तर पुरा चाहिँ गर्नुहुन्छ।
हजुर, समय लाग्ला। अब हिजो उता हुँदा विश्वविद्यालयमा हुँदा समय लाग्ने कुराले अप्ठ्यारो बनाउँथ्यो, अब यता जति समय लागे पनि पिएचडी चाहिँ म गर्छु।
हजुर, पिएचडी गर्ने जुन यहाँको लक्ष्य रहेको छ, अहिले राजनीतिक यात्रामा पनि हुनुहुन्छ यहाँ, त्यसले असर गर्ला कि कसरी?
हजुर हजुर
जसरी हुन त यहाँले सुरुवातदेखि नै राजनीति र अध्ययनलाई सँगसँगै लानुभएको छ होइन, फेरि राजनीतिको एउटा अग्रभागमा यहाँ आउँदै हुनुहुन्छ र विद्यावारीको पाटो पनि जोडिँदैछ, यसलाई तारतम्य कसरी मिलाउने?
हजुर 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 हजुर। अब टाइम र स्ट्रेसलाई म्यानेज गर्न सकियो भने पढ्न सकिन्छ भन्ने लाग्छ। राजनीतिमा चाहिँ टाइम र स्ट्रेसलाई म्यानेज गर्न सक्नुपर्छ होइन, त्यो दुईवटा कुरा गर्न सक्यो भने मैले सक्छु र सक्छु भन्ने आँट मैले अहिले राखेको छु।
हजुर। अलिकति रविन्द्र सरकै सन्दर्भमा जोडिन मन लाग्यो।
हजुर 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 हजुर
उहाँ अत्यन्त प्रिय नेता हुनुहुन्थ्यो हामी सबैको, सबै पार्टीको लागि होइन।
एकदम।
नेपालमा कसो छ भन्दाखेरि आफ्नो पार्टीको नेता मात्रै प्रिय लाग्छ, तर रविन्द्र सर यस्तो व्यक्ति हुनुहुन्थ्यो हरेक पार्टीका कार्यकर्तादेखि लिएर नेताहरूले समेत मन पराउने र सबै नागरिकले, नेपालका 3 करोड नागरिकले नै मन पराउने प्रिय नेता हुनुहुन्थ्यो होइन।
ओहो हजुर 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 हजुर
उहाँलाई हामीले गुमाएका यो दुःखद क्षणमा हामी जोडिएका छौँ।
हजुर।
हामी सबैलाई उहाँको अभाव खड्किरहेको छ। 8-9 महिनाको उहाँको अभाव पारिवारिक हिसाबले चाहिँ यहाँले कसरी सहन गरिरहनु भएको छ? यो यात्रा कति दुःखद त अवश्य नै छ होइन, कसरी यी दिनहरू पार गरिरहनु भएको छ र यो चोट सहने शक्ति यहाँले कसरी प्राप्त गर्नुभयो?
अब पहिला त मैले सोच्दै नसोचेको कुरा मेरो जीवनमा घट्यो।
एकदमै
अब हामी कसैले पनि परिवारका हामी कसैले पनि कल्पनै गरेका कुरा थिएन, कल्पना कसैले थिएन।
हामी कसैले पनि कल्पना गरेका थिएनौँ। हामी सबैको प्रिय नेता हुनुहुन्थ्यो, देशको लागि एउटा राम्रो नेता पायौँ भनेर हामी सबै गर्वित भएको अवस्था थियो।
हजुर हजुर हजुर। अब त्यसले गर्दा त्यो सहन सक्ने क्षमता चाहिँ अब तपाईँहरू सबैले कल्पना नगरेका कुरा बेहोरेको र तपाईँहरू सबै मेरो साथमा हुनुहुन्छ भन्ने मलाई लाग्यो होइन। परिवार साथमा छ, यत्रो सिङ्गो देश रोइरहेको थियो नि त होइन। त्यो हिसाबले चाहिँ सिङ्गो देश रोइरहेछ भने उहाँहरूको आँसुसँगै मेरो आँसु मिसाएर जानुपर्छ। र त्यो जब देशले केही खोजिरहेछ भने अब म आज बाहिर निस्किरहेको छु नि, त्यसको एउटा कुरा भनेको देशले हिजो रविन्द्रजीसँग केही खोजेको थियो होइन, जुन उहाँले चाहिँ एउटा बिचमा अपूर्णीय क्षति भयो भनेपछि त्यसलाई पुरा गर्न देशले आज के अपेक्षा गरिरहेछ भने अब म निस्किनुपर्छ भन्ने, मैले सुरुमा निस्किनुपर्छ भने राजनीतिमै आउनुपर्छ भन्ने लागेन। तर अब म जब त्यो घटना घट्यो त्यसपछि 15 दिन त म उसमै बसिहालेँ होइन, करिब करिब 15 दिन म युनिभर्सिटी पनि गइनँ। त्यसपछि 16-17 दिनदेखि म बिस्तारै युनिभर्सिटी जान थालेँ। तर सुरुमा त्यो रिसर्च सेन्टर भएर अब क्लास लिन म त्यति बेला सक्दैन थिएँ। त्यो रिसर्च सेन्टरमा 2-3 घन्टा जाने, सरले अत्यन्त माया गर्नुभयो, तपाईँ थोरै समय बस्नुहोस्, जति बेर बस्न सक्नुहुन्छ बस्नुहोस् अनि जानुहोस् भन्नुभयो। करिब करिब 2 महिना म जाने आउने, त्यहाँ यसो अलिअलि काममा संलग्न हुने, जाने आउने मात्रै गरेँ। त्यसपछि बिस्तारै अब बच्चाहरू सानै थिए होइन, सानो बाबु सानै भयो, ठुलो पनि अब टिनेजको हो, अनि उसलाई कतिपय कुरा भन्दा ऊ आफ्नै भोलि ऊ आफै विचलित होला भनेर डराउनु पऱ्यो। बुवा आमा हुनुहुन्छ, अनि भाइ बहिनी सबै विचलित भएको अवस्था छ। म त अभिभावक पनि हो नि त, जेठी बुहारी होइन, भाउजू, सबै हिसाबले म अभिभावक भएँ, आमा, अनि त्यो सबै। अनि यता मेरो आमा फेरि एकदम 24 आवर अक्सिजनमा, अनि सबैलाई मैले चाहिँ पिर लुकाउनु पर्ने अवस्था पनि बन्यो। अनि मलाई के लाग्यो भने जीवनमा सङ्घर्षले नै मान्छेलाई बलियो बनाउने हो। आखिर मेरो जीवनलाई मैले हेरेँ भने मैले हरपल सङ्घर्षै गरेर आएको, आज मैले मेरो जीवनको सबैभन्दा नजिकको मान्छेलाई गुमाइरहेको छु भनेपछि अब मैले त्यो गुमाइसकेपछि त अब त्यसको त केही छैन नि त, अब उहाँलाई मैले प्राप्ति गर्ने ठाउँ त छैन भनेपछि उहाँले कोरेका बाटोहरूमा म हिँड्न सकेँ र उहाँले जुन खालको एउटा योजना बनाउनु भएको छ देश विकासको, त्यो योजनामा म सामेल हुन सकेँ भने म उहाँसँगै सहयात्रा गर्न सक्छु होइन। उहाँको अभाव भयो भने उहाँले कोरेका बाटाहरूमा म हिँडेँ। हिजो उहाँ र मैले सँगै कोरेका थियौँ होइन, बिचमा पनि उहाँले कोर्नुभयो, म त्यसलाई साथ दिएर अगाडि बढेँ भने अब उहाँले जे छोड्नु भएको छ त्यो छोडेका कुराहरू त्यसलाई अगाडि लैजाने पार्टी छ, पार्टीको उत्तराधिकारीको रूपमा पार्टीले काम गर्छ। त्यो सँगसँगै म पारिवारिक रूपमा परिवारले पनि सहयोग गरेर मलाई चाहिँ परिवारले एउटा ऊर्जा पनि दियो, जसको कारणले गर्दा म अब अगाडि बढ्नुपर्छ भन्ने एउटा हिम्मत आँट चाहिँ ममा पलायो होइन। त्यसले मैले आफूलाई एउटा ढङ्गले रिकभर गर्दै आएँ। तर कस्तो हुन्थ्यो भने तपाईँ बाहिर निस्किँदा चाहिँ अब बाहिर साथीहरू भेट्यो, यता गऱ्यो उता गऱ्यो होइन, भुलिन्थ्यो। तर जब घर गएपछि चाहिँ तपाईँ त्यो 5-6 महिनासम्म हामी सबै एक ठाउँमा बस्थ्यौँ अनि कुराकानी गरिरहेको थियौँ। बहिनी पनि आफ्नो घरमा बस्न सक्नुहुन्थेन, यतै हामी सबै सँगै बस्थ्यौँ अनि सेयर गर्थ्यौँ दिनभरि उहाँका कुराहरू होइन सेयर गर्थ्यौँ। अनि त्यति गरेपछि हामीलाई हल्का हुने कि सबै बसेर उहाँको कुरा सेयर गरेपछि हल्का हुने। तर ठुलो बाबु इन्डिया थियो त्यति बेला, ऊ आयो अनि इन्डिया गयो पढ्न। पढ्न गएपछि उसले के भन्यो भने ऊ त तुरुन्तै गयो नि, त्यो कारण उसलाई एकदम पीडा भयो। अनि मेरो माइलो बाबु पनि 1 महिना 2 महिना चाहिँ बस्नुभयो जानुभयो, उहाँलाई पनि अत्यन्त पीडा भयो एक्लै एक्लै बस्दा। तर हामी यहाँ जो थियौँ, कान्छो बाबु अलि लामो बस्नुभयो, सेयरिङ भयो। त्यसले गर्दा के भन्दा पीडा सेयर गरेपछि के हुँदो रहेछ, हल्का हुँदो रहेछ।
हल्का हुन्छ।
अनि मेरो पारिवारिक वातावरण अत्यन्त सरिदय र मायालु भएको भएर होइन, एक्लै अर्कोको भावना बुझ्ने भएको भएर मलाई त्यसलाई चाहिँ एउटा सहन गर्नका लागि सहज पनि भयो। र मैले के गरेँ भन्दा दुःखलाई लिएर बसिनँ, दुःखलाई चाहिँ भेटघाट गर्दा साथीहरूसँग भेट्दा पनि अब साथीहरूले चाहिँ रविनजी भन्ने बित्तिकै एकदम आँखाभरि आँसु पार्ने, तर मैले चाहिँ त्यो साथीहरूसँग रहेको जुन एउटा उहाँप्रतिको माया सम्मान र उहाँको अभाव जुन फिल गरिरहेछ नि, मैले नै भनिदिएपछि उहाँहरूलाई पनि कमी हुँदो रहेछ कि। अनि मैले चाहिँ के गरेँ भने आफू निस्किएर अरूसँग भेटघाट गरेर आफ्नो दुःख उहाँहरूलाई सेयर गर्दै उहाँहरूले जुन एउटा अभाव फिल गर्नुभएको छ त्यो पनि आफूमा लिएर एकअर्कोमा साटासाट गर्दै आफूलाई अगाडि बढाएँ।
दूरदर्शी सोच रहेको थियो, नेपाललाई समृद्ध नेपाल बनाउने उहाँ अभियानमा हुनुहुन्थ्यो, सपना थियो, भिजन पनि थियो।
हजुर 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 हजुर
त्यस्ता नेता हामीले गुमाएका छौँ।
हजुर
उहाँको यो अभावलाई पूर्ति गर्न यहाँ राजनीतिमा सक्रिय हुने क्रममा हुनुहुन्छ।
हजुर
अहिले हुन गइरहेको उपनिर्वाचनमा यहाँ उम्मेदवार पनि भइसक्नु भएको छ।
हजुर
आगामी यात्रा यहाँको कसरी अगाडि बढ्नेछ? यहाँको राजनीतिक यात्रा रविन्द्र सरको सपना पुरा गर्नु त छँदैछ, उहाँले देखेको समृद्ध नेपाल बनाउनु त छँदैछ।
हजुर हजुर।
उहाँको सपना साकार पार्नको लागि यहाँले कसरी आफूलाई अब परिचालित गर्दै हुनुहुन्छ?
अब मैले प्राध्यापन पेसा छोडेर म राजनीतिमा आइरहेको छु होइन। मेरो त्यहाँ प्राध्यापन पेसामा मैले आफूलाई अब्बल बनाउनु पनि मैले धेरै सङ्घर्षहरू गरेका थिएँ। धेरै सङ्घर्ष भन्दा नि मैले मेहनत गरेका थिएँ, सङ्घर्ष त म भन्दिनँ, मेहनत गरेका थिएँ। त्यो मेहनतबाट मैले आफूलाई एउटा राम्रो अध्यापकको रूपमा अगाडि बढाएको थिएँ र अध्यापक मात्रै थिइनँ म, अनुसन्धानकर्ताको रूपमा काम गर्थेँ, ट्रेनिङहरू दिन्थेँ, विविध खालको सिप मैले त्यहाँ सिकेको थिएँ। अब त्यो सबै सिप मसँग हुँदाहुँदै म त्यहीँ पनि अब्बल हुन सक्ने अवस्थामा म राजनीतिमा प्रवेश गरेँ। किन गरेँ भन्दा मलाई के लाग्यो भने एउटा त मेरो हिजोको पृष्ठभूमि थियो र रविन्द्र उहाँको अवसानपछि नै धेरैतिरबाट के माग आउन थाल्यो भने अब विद्याजी राजनीतिमा आउनुपर्छ होइन। र त्यो अरूको माग एउटा पक्ष रह्यो, तर मलाई पनि के महसुस हुँदै गयो भने म तपाईँ प्राध्यापनमा लाग्ने अनि त्यसपछि निश्चित कामहरूमा लाग्ने कुरामा त छँदैछ, त्यो बाहेक म हिजो मसँगको जुन एउटा यो देशलाई बदल्छु, परिवर्तन गर्छु भन्ने जुन एउटा मसँग पनि विचार थियो नि, त्यो विचारलाई अब समृद्ध नेपाल र सुखी नेपाली भन्ने जुन एउटा राज्यले एउटा परिकल्पना गरेको छ र रविन्द्रजी त्यसको अभियन्ता हुनुहुन्थ्यो भनेपछि मैले पनि अब यो समृद्ध नेपालको लागि कहीँ न कहीँ योगदान गर्न सक्छु भने किन नगर्ने त होइन। आखिर म पनि त हिजो देश बदल्छु भनेर हिँडेको मान्छे हो नि त, परिवर्तन गर्छु यो देशलाई भनेर हिँडे अनि भनेपछि समृद्ध नेपाल अभियान बनाउनेको एउटा अभियन्ता म पनि बन्न सक्छु नि। त्यो बन्नका लागि चाहिँ अब म अगाडि बढ्छु भन्ने लाग्यो। यही सन्दर्भमा मैले चाहिँ अब आफूलाई कास्की क्षेत्र नम्बर 2 को होइन नेकपाको उम्मेदवारको रूपमा त्यहाँको पार्टीले जुन एउटा सर्वसम्मत निर्णय गर्यो, त्यसपछि प्रदेशले केन्द्रले एउटा निर्णय गरेर मलाई जुन एउटा उम्मेदवारको रूपमा घोषणा छ। म यही अभियानबाट अब आफ्नो राजनीतिक यात्रा चाहिँ सक्रिय राजनीतिक यात्रा सुरु गर्छु।
र यहाँको जुन सोच रहेको छ, योजना रहेको छ, यहाँको सफलताको पनि हामी कामना गर्छौँ।
हजुर
यतिखेर हामीलाई यहाँका थुप्रै शुभचिन्तकले हेर्नुभएको छ, कास्की क्षेत्र नम्बर 2 का यहाँका मतदाताले पनि हामीलाई हेरिरहनु भएको छ।
हजुर हजुर हजुर
यो क्षणमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ एउटा उम्मेदवारको हैसियतले?
हजुर। सबभन्दा पहिला त मलाई कास्कीका सिङ्गो जनता, म नेकपाको उम्मेदवार भए पनि सिङ्गो जनताले मलाई माया गरेको मलाई अनुभूत भएको छ। किनभने रविन्द्रजीको त्यो उसमा होइन, तपाईँ अन्त्येष्टिमा सिङ्गो कास्कीको जनता रोएको थियो। 2 नम्बरका मतदाता त स्वाभाविक हुने भए भनेपछि म कास्कीको सबैको एउटा उम्मेदवार हुँ, सबै पार्टीको उम्मेदवार हुँ। म त्यहाँको जनताको एउटा प्रतिनिधिको रूपमा आफूलाई उभ्याउन चाहन्छु र मलाई लाग्छ त्यहाँको जनताले मलाई आशा गर्नुभएको छ, भरोसा गर्नुभएको छ र विश्वास गर्नुभएको छ र त्यो विश्वासको प्रतिफल मैले प्राप्त गर्नेछु। र मैले सधैँभरि उहाँहरूको चाहना, उहाँहरूले दिनुभएको जिम्मेवारीलाई कर्तव्यनिष्ठ रूपमा पुरा गर्नेछु भन्ने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु।
हजुर, र एउटा जिम्मेवार व्यक्तिले वचनबद्धता व्यक्त गरे पछाडि पुरा पनि गर्नुहुन्छ, त्यो विश्वास पनि हामीले लिएका छौँ। र जुन रूपले यहाँ राजनीतिमा अगाडि आउने क्रममा हुनुहुन्छ, यहाँको सफलताको पनि हामी कामना गर्छौँ।
हजुर हजुर हजुर
र कास्कीको समस्याको कुरा गर्दाखेरि कास्की क्षेत्र नम्बर 2 का मतदाताहरूलाई उहाँहरूका आफ्ना ठाउँका समस्याहरू हुन्छन् नि, यहाँको क्षेत्रमा समस्याहरू चाहिँ यहाँले के देख्नु भएको छ?
हजुर हजुर
यहाँले भोलि चुनाव जितिसके पछाडि गर्नुपर्ने कामहरू चाहिँ के के छन् त्यहाँ?
हजुर
हुन त सिङ्गो देशको लागि गर्नु त छँदैछ, त्यो एउटा पाटो भयो, र आफ्नो क्षेत्रलाई गर्नु अर्को पाटो रह्यो होइन।
हजुर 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 हजुर।
त्यहाँका मतदाताहरूलाई, त्यहाँका नागरिकहरूको अहिलेको समस्या चाहिँ के छ?
एउटा चाहिँ के भन्दा पोखरा अब नयाँ एउटा सहरीकरणतर्फ अगाडि बढिरहेछ होइन। त्यो भएको कारणले गर्दा अब सहरीकरणतर्फ उन्मुख भइरहँदाखेरि चाहिँ नयाँ खालका समस्याहरू देखा पर्न थाल्छन् होइन। जस्तो तपाईँ अब के अरे मानिसहरू एकत्रित हुन थाल्छ, त्यसले गर्दा एक खालको जनसङ्ख्या एक्कासी बढ्न जाने होइन एउटा अवस्था आउन सक्छ। त्यसले गर्दा पोखराको जुन एउटा प्राकृतिक त्यहाँको एउटा सुन्दरता छ नि, त्यो सुन्दरता लोप नहुने गरी कसरी सुन्दर सहर बनाउने पोखरालाई भन्ने च्यालेन्ज हामीसँग छ भन्ने लाग्छ पहिलो कुरा।
हजुर।
र त्यो एउटा प्रमुख होइन विषय हो भन्ने लाग्छ मलाई। दोस्रो भनेको अन्तर्राष्ट्रिय विमानस्थल जुन चाहिँ 40 वर्षदेखि निरन्तर रूपमा त्यो निर्माणको प्रक्रियामा छ, तर अझै पनि निर्माण रविन्द्र उहाँको ठुलो योगदान छ, ठुलो योगदान छ हजुर।
र जसमा रविन्द्र सरको धेरै योगदान रहेको छ, त्यो पनि हामीले स्मरण गर्नुपर्छ। हजुर।
अनि उहाँले चाहिँ अब समयमै म त्यो होइन, उहाँले अब अवसर के पाउनुभन्दा उहाँ चाहिँ पर्यटन मन्त्री पनि हुनुभयो, जसले गर्दा त्यो निर्माण गर्ने कार्य उहाँ आफै जुट्नु भएको थियो। अब त्यही तर अब हामीले यो खालको अवस्था भोग्यौँ, त्यसलाई समयमै सक्नुपर्ने हाम्रो दायित्व छ होइन, त्यो अर्को पक्ष रह्यो। अर्को भनेको तपाईँ के हो भने स्वाभाविक रूपमा अहिले सहरीकरणको विकास सँगसँगै हत्या बढाएको छ, बलात्कार बढाएको छ, अपराध बढाएको छ होइन। त्यसको निराकरणका लागि सुरक्षा संयन्त्रहरूले काम गर्न सक्ने अवस्था हामी जनप्रतिनिधिहरूले पनि क्रिएट गरिदिनुपर्छ भन्ने लाग्छ मलाई होइन। त्यसकारण त्यो खालको त्यहाँको असुरक्षालाई कसरी अन्त्य गर्ने भन्ने कुरामा जुन जनताले असुरक्षा महसुस गरिरहेछन् त्यो सहरीकरणको विकाससँग यो चाहिँ के हुन्छ, डेभलप हुँदै जान्छ होइन। त्यसले गर्दा त्यसलाई कसरी सुरक्षित पोखरा निर्माण गर्ने भन्ने अर्को पक्ष रह्यो भने अर्को चाहिँ तपाईँ जस्तो पोखरामा तपाईँ अहिले पनि पुलहरू जस्तो केही पक्की पुलहरू बन्दैछ, रविन्द्रजीले आफ्नो क्षेत्रमा तपाईँ पूर्वाधारको धेरै विकास गरिसक्नु भएको छ। खास गरी हाम्रो यता भरत पोखरी, निर्मल पोखरी क्रिस्ती होइन, उहाँले 64देखि जितेको क्षेत्र, त्यहाँ धेरै पूर्वाधारको विकास भइसकेको छ भने यता अर्मला साइड अर्को अहिले पछाडि 74 पछाडि भएको क्षेत्रमा पनि उहाँले केही कार्ययोजनाहरू बनाउनु भएको थियो पूर्वाधारको विकासका लागि, खास गरी खानेपानी र बाटोघाटो पनि फराकिलो बाटोघाटो होइन, त्यो अभियानमा उहाँ जुटिरहनु भएको थियो र घोषणापत्रमा त्यो उल्लेख गर्नुभएको छ। र मैले त्यही कुरालाई चाहिँ मुद्दा बनाउँछु, त्यहाँको समस्या पनि हो त्यो खानेपानी र होइन यातायातको कुरा समस्या पनि हो, त्यसलाई म मुद्दा बनाएर अगाडि जान्छु। त्यसले गर्दा मलाई लागेको के भन्दा सुरक्षित, स्वच्छ होइन, एकदम तपाईँ एक अर्कोलाई जोड्न सक्ने पोखरा बनाउने मेन तपाईँ त्यहाँको त्यो एउटा प्राकृतिक सौन्दर्यलाई बचाउन हामीले सक्यौँ भने पोखरा पर्यटकीय गन्तव्य बन्छ। त्यो नेपाल आन्तरिक पर्यटनको लागि मात्रै होइन, त्यो तपाईँ विश्वका होइन पर्यटनहरू के अरे पर्यटकहरू त्यहाँ आउने अवस्था बन्छ। त्यसले गर्दा एउटा विश्वको पर्यटकीय गन्तव्य कसरी पोखरालाई बनाउने, जसले गर्दा हामीले आर्थिक समृद्धिलाई पनि अगाडि बढाउन सक्छौँ। त्यो तपाईँ आर्थिक समृद्धि मात्रै होइन, त्यसले सांस्कृतिक रूपमा पनि होइन पोखरा भिन्न हो भन्ने कुरालाई चाहिँ विकास गर्न सकिन्छ। त्यसले गर्दा यिनै मुद्दाहरूले चाहिँ आजको हाम्रो समस्या भन्दा नि म यसलाई मुद्दा भन्छु, यिनै मुद्दालाई बोकेर म जनता समक्ष जान्छु। जुन कुरा हिजोको घोषणापत्रमा उल्लेख छ, रविन्द्रजीले प्रतिबद्धता व्यक्त गर्नुभएको छ र म किन त्यो भनिरहेको छु भने यो 5 वर्ष रविन्द्रजीले प्रतिबद्धता व्यक्त गरेको समय हो, 3 वर्ष बाँकी छ। त्यो 3 वर्षमा त्यो प्रतिबद्धताका साथ नयाँ मुद्दाहरूलाई केही जोड्दै म अगाडि जान्छु।
हजुर, त्यो स्थानीय तहको काम गर्ने एउटा पाटो भयो।
हजुर
यहाँ प्रतिनिधि सभा सदस्यमा निर्वाचित भइसके पछाडि यहाँ दुई तिनवटा तहमा पुग्नुहुन्छ।
हजुर हजुर हजुर।
नेपालका नारीहरूको अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ र ती नारीहरूको समस्यालाई यहाँले भोलिको दिनमा कसरी सम्बोधन गर्नुहुनेछ?
अब यस्तो छ, तपाईँ नेपालको नारीहरूको कुरा गर्दा चाहिँ हामीले हिजोको हाम्रो आमा हजुरआमासँग तुलना गऱ्यौँ भने स्वाभाविक रूपमा हामी होइन अहिलेका महिलाहरू समस्या नभएको हामी देख्छौँ होला होइन।
हजुर।
तर जहिले पनि हामीले के बुझ्नु पऱ्यो भन्दा समाज बदलिँदा समस्याहरूका रूप पनि बदलिन्छ होइन। त्यसले गर्दा अब अहिलेको महिलाहरू तपाईँ जस्तो अब पढ्नुपर्छ भन्ने कुरा आयो, प्रविधिमा उनीहरूको पहुँच छ होइन। त्यसपछि तपाईँ अहिलेको एउटा आजका हाम्रा छोरीहरूको कुरा गऱ्यौँ भने हामी उनीहरूले विश्वव्यापी सूचनाहरू प्राप्त गरेका छन्, त्यसका आधारमा आफ्नो सिप र क्षमता खोजिरहेछन् एकातिर भने अर्कोतिर के छ भन्दा तपाईँ महिलाहरूमाथि हिंसा छ होइन। अहिले पनि घरभित्र उनीहरू यातना पाएर बसिरहेछन्। तपाईँ एउटा पदमा बसेका व्यक्तिहरूले समेत म के हुँ भन्ने कुरा महसुस गरिरहेको छैन र तपाईँ सम्बन्धलाई चाहिँ एउटा होइन गलत हिसाबले बुझ्ने प्रयत्न गर्छ। भनेपछि महिला अहिले पनि के मानिन्छ भन्दा एउटा चाहिँ यौनिक हिसाबले मात्रै महिलालाई हेरिने, उसलाई नागरिक रूपमा भन्दा पनि यौनिक हिसाबले हेरिने, त्यो खालको अवस्थालाई हामीले चिर्नुपर्ने देखिन्छ एउटा। अर्को भनेको त्यसका लागि महिलाको सहभागिता बढाउन जरुरी छ होइन। किनभने राज्यले पनि के भनेको छ भन्दा समावेशीकरण आज राज्यको मूल नीति हो नि त। भनेपछि महिलाको सहभागिता बढाउन आवश्यक छ, त्यसमा तपाईँ सङ्ख्यात्मक रूपमा पनि बढाउन आवश्यक छ भने अर्को तपाईँ उनीहरूको पदीय जिम्मेवारीलाई पनि निर्णायक पदमा पुर्याएर मात्रै उनीहरूले आफ्ना मुद्दाहरूलाई के गर्न सक्छन्, व्यवस्थित गर्न सक्छन्। र अर्को कुरा भनेको मैले के देख्छु भन्दा महिला र पुरुषको साझेदारी, हातेमालो होइन। एउटा पुरुष पनि नागरिक हो, महिला पनि नागरिक हो देशको। भनेपछि दुवै नागरिक लैङ्गिक हिसाबले दुईटा लिङ्ग भए पनि दुवै नागरिकको साझेदारी र दुवै नागरिकको एक अर्कोप्रतिको तपाईँ आदरले मात्रै हामीले समाज परिवर्तनको अभियानलाई अगाडि बढाउन सक्छौँ, जसले गर्दा महिलाका मुद्दा पनि सामाजिक मुद्दा बनेर भोलि होइन अगाडि जान सक्छ। होइन भने महिलाको मुद्दाको मात्र रूपमा मात्रै रहन्छ र त्यो चाहिँ तपाईँ उयो जहिले पनि हामी महिलाको मुद्दा पनि अधिकारकर्मी के गर्दैछन् भन्छौँ नि, त्यो होइन। महिलाको मुद्दा सामाजिक मुद्दा हो। आज तपाईँ जति पनि मुद्दा आइरहेको छ, जनजातिको मुद्दा, महिलाको मुद्दा होइन, दलितका मुद्दा, यी सबै मुद्दा भनेका त्यसलाई हामी समुदाय अथवा समूह वा वर्गीय हिसाबले मात्रै हेर्नु भएन, ती सबै अबको समाजको सामाजिक मुद्दा हो भनेर लिनुपर्छ। त्यसले गर्दा मैले मेरो ठाउँबाट महिलाका विभेद हुने कुरा, महिलामाथि विभेद हुने कुरा, महिलामाथि हिंसा हुने, चाहे व्यवहार होस् चाहे नीति होस्, त्यसलाई अन्त्य गर्नका लागि चाहिँ म एउटा अभियन्ताको रूपमा पनि अगाडि बढ्छु भन्ने लागेको छ।
र अवश्य पनि यहाँले जुन आफ्नो परिवारमा आएको शोकलाई शक्तिमा रूपान्तरण गरेर रविन्द्र सरका सपनाहरू, योजनाहरू, उहाँका भावी लक्ष्यहरूलाई कार्यान्वयन गर्ने हिसाबले नेपालको राजनीतिमा सक्रियता रूपमा अगाडि बढ्ने जुन यहाँले आफ्नो प्राध्यापन पेसा समेत छोडेर यो क्षेत्रमा लाग्नु भएको छ, आगामी दिनमा यहाँ साँच्चै नै नेपालको एउटा जसरी रविन्द्र सर प्रिय नेता हुनुहुन्थ्यो त्यस्तै नेता बन्न सफल रहनुहोस्।
हजुर हजुर
नवनारी टेलिभिजनको तर्फबाट यहाँलाई हार्दिक शुभकामना छ।
हजुर, हस्, धन्यवाद धेरै धेरै।
र साथै मङ्सिर 14 गते हुन गइरहेको उपनिर्वाचन, प्रतिनिधि सभाको उपनिर्वाचनको यहाँ उम्मेदवार हुनुहुन्छ, अवश्य पनि यहाँको जित हुनेछ, त्यो पनि हाम्रो तर्फबाट यहाँलाई शुभकामना रहेको छ। र भोलिको दिनमा नेपालको विशेष गरिकन नारीको क्षेत्रमा यहाँले उल्लेखनीय योगदान पुर्याउनुहुनेछ, त्यो हामीले विश्वास लिएका छौँ।
हजुर, हस्, हार्दिक हजुर हजुर, हस्, धन्यवाद धेरै धेरै। म पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु अवसर दिनुभएकोमा।
र यहाँको यो व्यस्त समयको बावजुद पनि नवनारी टेलिभिजनलाई यो महत्त्वपूर्ण समय यहाँले उपलब्ध गराउनु भएको छ, यो समयको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस् हस्, धन्यवाद।
दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले समाजसेवी, शिक्षासेवी तथा राजनीतिकर्मी विद्या भट्टराईका जीवनका विभिन्न पाटाहरू केलायौँ। उहाँको जीवन भोगाइका विभिन्न सन्दर्भहरू केलाइरहँदा यहाँहरूले जीवनमा आइपर्ने विविध परिस्थितिमा कसरी सामना गर्ने भन्ने प्रेरणा पनि लिनुभयो होला भन्ने हामीले विश्वास लिएका छौँ। विद्या भट्टराई 2076 साल मङ्सिर 14 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा कास्की क्षेत्र नम्बर 2 की नेपाल कम्युनिस्ट पार्टी नेकपाकी उम्मेद्वार समेत हुनुहुन्छ। उहाँले यो निर्वाचनमा विजय हासिल गरेर नेपालका नारीहरूको सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। उहाँको सफलताको कामना गर्दै आजको लागि नमोदारी टेलिभिजनको यो प्रस्तुतिबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।